आज नि होइन, यस्तो छ एसबी भाइ, मैले यसको प्रतिक्रिया के पनि दिएको छैन। त्यो निलम्बन गर्ने कुरा कागज के पनि छैन, मलाई फुका भइसक्यो होइन।
नमस्कार दर्शक महानुभावहरू, म एसबी ताम्राकार यो विशेष लाइभमा तपाईँहरूलाई स्वागत छ। आजको एउटा समाचारले अत्यधिक ठाउँ पाएको छ, क्याप्टेन विजय लामा निलम्बित भन्ने। यो विषयमा हामीले सिधै विजय लामासँग थोरै कुराकानी गरेका थियौँ र हामीले सत्य कुरा बाहिर पनि ल्यायौँ र समाचार आजको जुन बाहिर आएको थियो यो समाचारबारे पनि थोरै म बोल्न चाहन्छु। यहाँले यी समाचारहरू बाहिर आउँदाखेरि एक किसिमको दर्शक महानुभावहरूमा, शुभचिन्तकहरूमा एउटा किसिमको तनाव आयो र जसले अत्याधिक विरोध पनि भयो। विजय लामालाई निलम्बन गर्ने विरुद्ध एउटा किसिमको कडा कारबाही हुनुपर्छ भनेर सामाजिक सञ्जालमा पनि अत्यधिक विरोध देखियो।
आज नि होइन, यस्तो छ एसबी भाइ, मैले यसको प्रतिक्रिया के पनि दिएको छैन। त्यो निलम्बन गर्ने कुरा कागज के पनि छैन, मलाई फुका भइसक्यो होइन।
विवादास्पद अन्तर्वार्ता दिएको आरोपमा विजय लामालाई निलम्बन गरिएको छ भनेर। र केही समय अघि एक युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा पाइलट लामाले आफू मानसिक तथा शारीरिक तनावमा रहने र राम्रोसँग निद्रा पनि नलाग्ने बताउनु भएको थियो। सार्वजनिक मिडियामा नेपाल वायुसेवा निगमको आन्तरिक विषय सार्वजनिक गरेको र यात्रुको सुरक्षामा ध्यान नदिएको भन्दै पाइलट लामाबारे छानबिन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले छानबिन समिति गठन गरेको थियो। पाइलट लामाले उडानका क्रममा आफू शारीरिक र मानसिक रूपमा तनावमा रहने अन्तर्वार्ता दिएकाले उहाँको उडानका क्रममा यात्रुले सुरक्षित महसुस गर्न नसक्ने भन्दै प्राधिकरणले उहाँलाई बर्खास्तको लागि नेपाल वायु सेवा निगमलाई निर्देशन दिएको छ। र शुक्रबार बसेको क्यानको बैठकले लामालाई तत्कालका लागि निलम्बन गर्न निर्देशन दिएको प्राधिकरणका जानकारी दिएको छ। र पाइलट लामालाई प्रवक्ताको पदमा रहुन्जेल जहाज नउडाउन र उहाँले अन्तर्राष्ट्रिय नागरिक उड्डयनसँग सम्बन्धित केही नियम नजानेकाले नियम सिकाउन पनि निर्देशन दिएको प्राधिकरणले जनाएको छ। यो विषयमा व्यापक विरोध भइरहेको छ र व्यापक विरोध भइरहँदा हामीले चाहिँ सिधै विजय लामासँग सोधेका छौँ र क्याप्टेन विजय लामा भन्नुहुन्छ,
आज नि होइन, यस्तो छ एसबी भाइ, मैले यसको प्रतिक्रिया के पनि दिएको छैन। त्यो निलम्बन गर्ने कुरा कागज के पनि छैन, मलाई फुका भइसक्यो होइन।